नमस्कार अनि हार्दिक स्वागत छ सदाझै फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानल नयाँ हुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने यता हाम्रो कान्छीको परिवारले सपरिवारले खोजिरहेका छन् कि हाम्रो कान्छी कहाँ गएकी छ त, अत्तो पत्तो छैन, दुईवटा छोरीहरूलाई छोडेर कहाँ गएकी हो त, लामो समय भइसकेको छ, त्यो त यति बेलासम्म त आउनुपर्ने थियो भनेर भन्छन्। र अब भने उनको दाजुहरूले भन्छन् कि अह हाम्रो कान्छी कतै गएकी हुनुपर्छ कि त्यसले आफ्नो आत्महत्या त गर्ने प्रयास गरिने भनेर भनेका छन्। र भने यता हाम्रो कान्छीको आमाको मन त हो, अब उहाँले भन्नुभएको छ कि यस्तो कुरा नभन्, दुईवटा छोरी छोडेर हाम्रो कान्छीले मेरो छोरीले यस्तो गर्न सक्दैन छोरा भनेर भन्छन्। र भने उनको परिवारमा उनको दाइ भाइ र बुवा अब भने खोज्ने जाने प्रयासमा हुनुहुन्छ र आमा भने आफ्नो दुईवटा नातिनीलाई हेर्नलाई घर बस्नुभएको छ। र लामो समयको खोजी हुन्छ, हाम्रो कान्छी कतै पनि फेला पर्दैनन्। र अब भने यता हाम्रो कान्छी यता नदी किनारमा आएकी छिन्, झरनाको छाँगाहरूमा आएकी छिन् र विगतका दिनहरू र विगतका ती अविस्मरणीय पलहरू सम्झिरहेको हुन्छन्। र अब भने उनलाई थाहा छ कि मेरो पोइबुढा कहाँ जानुभएको हो त, यतिको लामो समय भइसकेको छ, अब भने त आउनु पर्ने थियो, उहाँको मृत्यु भएको हो भने केही समाचार त आउनुपर्ने थियो, उहाँ जिउँदो हुनुहुन्छ भने त केही लास भए सास भए आउनुपर्ने थियो, तर यतिका समय भइसकेको छ, मेरो बुढा कहाँ जानुभएको छ भनेर अब भने उनलाई त्यो स्मरण त्यो याद आइरहेको छ र विगतका ती मिठा नमिठा पलहरू सम्झिरहेकी छिन्। र अब भने केही पनि विकल्प नआएर अब भने उसले आफ्नो मृत्यु गर्ने विकल्प गरेकी छिन् र आफ्नो आत्महत्या गर्ने प्रयास गरेकी छिन्। र अब भने उनले धेरै डिप्रेसनमा आएर अब भने म यसै छाँगा छहराबाट लडेर मर्छु, मेरो बुढा त मबाट टाढा भएर जानुभयो भने म किन बाँच्ने, यो संसारको बोझ भएर भनेकी छिन्। र भने उनी हाम फाल्ने क्रममा यता हाम्रो कान्छीको आत्मा बोलिरहेको छ, ए कान्छी तैँले यस्तो के गरेको हँ, त मर्न खोजे कि, तँ जस्तो साहसी नारी पनि मरेर हुन्छ, तेरो दुईवटा छोरीहरूका हालत के होला त, त्यसैले तैँले अब भने यस्तो विकल्प रोज्ने होइन, त त बाँच्नुपर्छ, तेरो दुईवटा छोरीको भविष्य तैँले हेरेकी छिस्, तँ त मरेर जालिस् ठिकै छ र तेरो बाआमा रोन्जेलसम्म त तेरो बाआमाले त छोरीको नातिनी हो भनेर हेर्लान्, तेरो बाआमाको सेकोपछि तेरो छोराछोरीको अवस्था कस्तो हुन्छ भनेर तैँले सोचेकी छिस् भनेर अब भने यता हाम्रो कान्छीको आत्माले भनेको छ कान्छीलाई। र भने यता हाम्रो कान्छीले ओहो हो त नि, मरेर त जाम्ला तर मेरो आत्माले सुख पाउला त पाउँदैन, मेरो छोराछोरीहरूले दुःख पाउलान् र आमा भन्ने शब्द नपाउन सक्लान् भनेर अब भने उनी बिउजेकी छिन्। र कान्छीको आत्माले भनेको छ कि अब भने त यसरी मर्ने होइन, त त बाँच्नुपर्छ भनेर अब भने उनको आत्माले झस्काइरहेको छ र उनी फर्किन्छन्। र सोही क्रममा यता अपरिचित व्यक्ति आउँछन् र तिनी पहिला त्यो ठाउँमा आएका छिन्, तर लामो समयदेखि फेरि दोस्रो पल्ट उनको यात्रा रहेछ र उनले तपाईँसँग टेलिफोन छ र भनेर जब सोध्छन् तब उनले भन्छन् कि मसँग त छैन। र यही क्रममा यता छिमेकी दिदीबहिनीहरूले देख्छन्, ओहो यसलाई त दुईवटा बुढा मरेर गए पनि यसलाई त चिन्ता फिक्री केही पनि छैन, अझ हेरे त कस्तो नजिक आएर त्यो केटासँग बोली कि भनेर अब भने जता नामको सोच विचारहरूले बोलीहरूले प्रहार गरेका छन्। र सोही क्रममा यता हाम्रो कान्छीको बुवा आउनुहुन्छ र भन्नुहुन्छ कि मेरो छोरीलाई देख्यौ भनेर, र उनीहरूले भन्छन् कि तिम्रो छोरीलाई भर्खरै अपरिचित व्यक्तिसँग बोलेका देख्यौ, दुई दुईवटा पोइहरू मरेर गए पनि अझ यसलाई भने कस्तो अरूसँग बोल्न मन लागेको हो त नि, यसलाई त विवाह गर्न मन लागेको छ क्या भनेर जत्ता नामको व्यवहार बोलीले हान्छन्। र भने यता कान्छीको बुवाले पनि गाली गर्नुभएको छ कि मलाई थाहा मेरो छोरी कस्तो छ भनेर, तिमीहरूले मेरो छोरीको बारेमा जत्ता नामको बोलीले प्रहार गर्ने होइन भनेर भनेका छन्। र अब भने उसलाई थाहा भएको छ कि ताकि कान्छीको बारेमा बदनाम गर्दाखेरि कतिसम्मको उहाँको परिवारले सपोर्ट गर्दछन् भनेर बल्ल ती छिमेकीहरूलाई थाहा भएको छ। र अब भने यता कान्छी र ती अपरिचित व्यक्ति आउँछन् र जब आउँछन् तब यता ती अपरिचित व्यक्तिलाई कान्छीको दाइले भाइले देख्नुहुन्छ, ओहो मेरो बहिनीसँग त हिँड्ने को होस् भनेर जब भन्छन् तब यता हाम्रो कान्छीका ती साथीले भनेका हुन्छन् कि ओहो तपाईँले त नराम्रो सोच्नु भएछ, मसँग टेलिफोन छैन र अब भने उहाँसँग छ कि भनेर म आएको थिएँ र हामी बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन, कृपया तपाईँहरूले यस्तो उहाँ र म बिच केही पनि नराम्रो नसोच्नु होला भनेर अब भने उनले भनेका छन्। र अब भने यता हाम्रो कान्छी पनि आइसकेकी छिन्। र अब भने यता हाम्रो सीताराम भन्ने सासू दुई चार पैसाको फेरि लोभमा आएर आफ्नो बुहारीलाई गिराएकी छिन्। र नाति नातिनीलाई जे जति राहत आउँछ र आफ्नो बुहारीलाई जे जति राहत आउँछ त्यो सबै आफ्नो नाममा हडप्ने र बुहारीलाई सबैको नजरमा नराम्रो दोषी ठहराउने उनको योजना रहेको छ। र अब ती व्यक्तिले भनेका छन् कि हुन्छ पहिला तपाईँको बुहारीलाई लिएर आउनुहोस् र त्यसपछि बल्ल हामी कुरा छिनोफानो गर्नेछौँ, तपाईँको त जग्गा जमिन प्रशस्त मात्रामा छ र प्रशस्त मात्रामा भएको व्यक्तिले यस्तो भन्नु सुहाउँदैन, तैपनि तपाईँको बुहारी लिएर आउनुहोस् भनेका छन्। र सीताराम भन्ने सासूले अझ पनि आफ्नो बुहारीलाई भनेकी छिन् कि त्यसले त सिँगार पटार धेरै गर्छ र फजुल खर्च धेरै गर्छ, मेकअपका सामानहरू त्यसका धेरै नै हुन्छन्, त्यसै कारणले पैसा जति पनि आउँछ त्यो मलाई नै दिनु होला है भनेर भनेकी छन्। र भने ती व्यक्तिले भनेका छन् कि हुन्छ, पहिला तपाईँको बुहारीलाई त लिएर आउनु र सल्लाह गरौँ भनेर भनेका छन्। र अब भने यता सीताराम भन्ने सासू हाम्रो कान्छीको माइत पुगेकी छिन्। र अब भने उनलाई थाहा छ कि दुई चार पैसा मैले पाएँ भने त मेरो छोरीलाई त के भन्ने, छोरीलाई आफ्नो नातिनीहरूलाई र बुहारीलाई राम्रोसँग गिराए त मैले जति पनि पाउने राहत छ त्यो राहत त मैले मेरो नाममा गर्थेँ भन्ने उनको सोच रहेको छ। आफ्नो छोरा र बुहारीको सम्बन्ध यति विधि टाढा गर्ने र दुई चार पैसाको लोभमा आएर आफ्नो जीवन नै प्रवाह नगरिकन आफ्नो बेइज्जत गर्ने ती पापिनी सासूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? र जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। र सागर छिट्टै नै आउनुपर्छ र सागर र कान्छीको छिट्टै नै मेलमिलाप हुनुपर्छ भन्ने जतिले तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। र भन्थे सीताराम भन्ने सासू हाम्रो कान्छीको घरमा किन आएकी हुन् त? र के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा मिठो प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभ दिन।